हामी रोइरहेका छौँ, कराइरहेका छौँ। हामीले दिनभरि कमाएको पैसाहरू हामीले चलन मार्फत भरिरहेका छौँ। एआई को आतंक, घरमा राखेको गाडीहरूको चलान हुन थालेको छ। कति गाडीहरू निक्लेर कुदेको पनि छैन, तर कसरी चलानहरू हुन्छ हामीलाई ठ्याक्कै थाहा छैन। आज म फेरि चालक दाजुभाइ दिदीबहिनीहरूले भोग्नुपर्ने पीडा लिएर उपस्थित भएको छु। आज बढ्दो ट्याक्सको कारणले गर्दाखेरि हाम्रो चालक दाजुभाइ दिदीबहिनीहरूमा फेरि छातीमाथि ढुङ्गा राखी हाँस्नु परिया छ भन्ने जस्तै स्थिति आइसकेको म तपाईहरुलाई दर्शाउन गइरहेको छु। अब आउने अप्रेल महिनादेखि बढ्दो ट्याक्सको कारणले गर्दाखेरि तपाई अनि हाम्रो थाप्लोमा फेरि ठुलो बोझ आइपरेको छ र यो बोझलाई हामीले सम्हाल्न सक्छौँ कि सक्दैनौँ भनेर सबैजना चिन्तित भइरहनु भएको छ। आजको मितिमा हामी चालकहरूमाथि दैनिक रूपमा कहिले प्राकृतिकले अनि कहिले केले अनि कहिले कोभिडले हामीमाथि अन्याय गर्दै आइरहेको छ। अहिले अलिअलि सिजन लागेको छ, तर बाटोहरू अलपत्रै छ। अलपत्र भएको बाटोको कारणले गर्दाखेरि आज लाचेन अनि लाचुङबाट फर्किने गाडीहरू रात्रिको 1 बजीसम्म पनि गान्तोक पुग्न सकिरहेको छैनन्। आजको मितिमा सिक्किममा पैसा भित्र्याउने भनेको हाम्रा चालक दाजुभाइ दिदीबहिनीहरू हुन्। यदि कुनै राज्यबाट हाम्रो राज्यमा पैसा ल्याउँदैछन् भने हाम्रा दाजुभाइ दिदीबहिनीहरू रात दिन खटेर ल्याउँदैछन्, तर त्यसरी पैसा ल्याउने दाजुभाइ दिदीबहिनीहरूलाई राहतको सट्टा अझ बेसी अनि माथि चढेको ट्याक्सको कारणले गर्दाखेरि अब गाडी चलाएर हाम्रो घर जीविका चल्ने स्थिति हामीले कतैबाट देखेका छैनौँ। पक्का अब हामीले पनि सुसाइड गर्ने दिन आइसकेको होला। आज धेरै जस्तो चालक दाजुभाइ दिदीबहिनीहरू डिप्रेसनमा जान थालिसक्नु भएको छ। महँगो EMI, काम पाइँदैन, अनि ट्याक्स दैनिक रूपमा, अनि बाटैभरि अनि एआई को आतंक मचिएको कारणले गर्दाखेरि पनि आज हाम्रो समस्याहरू घट्नुको सट्टा बढिरहेको छ। छाङ्गुको बाटोहरूमा चलानहरू भएको कारणले गर्दाखेरि अनि त्यो चलान गर्न पर्याप्त मात्रामा समयहरू लगाइन्छ। त्यो कारणले गर्दाखेरि टुरिस्टहरूले हामीलाई भन्ने गर्दछ कति बेसी हेरेसमेन्ट भएको सिक्किममा भनेर। अब हामीले कसरी भन्नु, कसो कसो जेने तेने उनीहरूलाई हामीले सम्झाउँदै भित्र्याउने गरेका छौँ, तर अब आउने अप्रेलदेखि हामी मजबुर भएका छौँ। किनभने हामी सरकारलाई विनम्र अनुरोध गर्दछौँ, अब हामी गाडी चलाएर आफ्नो घर जीविका, आफ्नो परिवारलाई, आफ्ना बुढा आमाहरूलाई अनि आफन्तहरूलाई हामीले चलाउन पक्का सक्दैनौँ होला। अब हामी धेरै फ्रस्ट्रेसन अनि डिप्रेसनमा पुगिसकेका छौँ। सरकार कृपया गरी हामीलाई सहयोग गरिदिनु होला अनि हामी माथि नै यसरी वज्रपात नगरिदिने हाम्रो विनम्र अनुरोध छ। यो आवाज समस्त चालक दाजुभाइ दिदीबहिनीहरूको हो, किनभने उहाँहरूलाई साँच्चीकै अनि त्यतिकै समस्या परिरहेको छ। अब मजबुरन 1 तारिकदेखि जस्तो ट्याक्सहरू बढेर माथि पुग्छ, अब चालक दाजुभाइ दिदीबहिनीहरूले पनि फेरि ती गरिब दुखी प्यासेन्जरहरूकोबाट अनि ती घुम्न आउने पर्यटकहरूकोबाट महँगो भाडा लिन हामी मजबुर हुनेछौँ। त्यति बेला कसैले केही नभनिदिनु होला र समस्त हाम्रा प्यासेन्जर्सहरू जति पनि यात्री अनि यात्रा गर्नुहुन्छ, हजुरहरू पनि समयमा अब भाडा बढ्दैछ है भनेर समयमै सोच्ने दिन आएको छ। र हामी समस्त चालक दाजुभाइ दिदीबहिनीहरू अब मजबुरन नचाहँदा नचाहँदै पनि भाडा बढाएर अब त्यो बढेको ट्याक्स तिर्नेमा हामी बाध्य भएका छौँ। आज हामीले कुनै नोकरी मागेका छैनौँ। हामीले आफ्नो बारी बेचेर या फेरि जसो तसो लोनहरू लिएर, किस्ता लिएर आज हामीले गाडीहरू किनेका छौँ। हाम्रो प्राय गाडीहरूको धेरै ठुलो अनि महँगो किस्ताहरू छ। एक महिनामा हामीले त्यो किस्ता तिर्न सकेनौँ भने हाम्रो गाडी फेरि तानेर लिएर जान्छ। हामी विनम्र अनुरोध गर्दछौँ हाम्रो अभिभावक, हाम्रो सिक्किम सरकारलाई, हाम्रो चालकहरूको लागि कृपया गरी एकपल्ट सोचिदिनु होला। अनि यो जुन बढ्दो ट्याक्स हजुरहरूले दैनिक रूपमा चालकहरूमाथि भारीमाथि सुपारी बोकाइरहनु भएको छ, आज बाटैभरिको चलान, एआई को आतंक अनि विभिन्न प्रकारका समस्याहरूले ड्राइभरहरूले आज धेरै समस्या भएको, अब यी रोडमा उत्रेर गाडी चलाएर जसोतसो आफ्नो जीविका चलाउने चालक दाजुभाइ दिदीबहिनीहरूले आत्महत्या सिवाय अरू कुनै उपाय देख्छन् जस्तो हामीलाई लागेको छैन। हामी बाहिरको राज्यबाट पैसा भित्र्याउनेमा पर्छौँ, त्यही भएर हामीलाई सहयोग गरिदिनु होला। आज हाम्रो राज्यबाट धेरैजनाले विभिन्न कार्यहरू गरेर हाम्रो राज्यदेखि बाहिर पैसा लगेर आफ्नो ठुलो मल बिल्डिङहरू ठड्याउनु भएको छ। तर हामीले ल्याएको पर्यटकहरूले आज समस्तको घर चुलो जलेको छ, चुलो चलेको छ। आफ्ना छोराछोरीले यसो खाना खाने अनि विद्यार्थीलाई नानीहरूलाई पढाउने उपाय त्यहाँबाट निस्केको छ। हामीले गाडी चलाएर बस हामीले मात्र पैसा राखेका छैनौँ र हामी अनुरोध गर्दछौँ, हामीले ल्याएका पर्यटकहरू मार्फत होटल्स हुँदै रेस्टुरेन्ट, क्याफेटेरिया, याकवाला, paragliding, hiking, trekking, fishing, birding विभिन्न व्यवसायीहरूले पनि हाम्रैबाट अनि हामीले ल्याएको पर्यटकद्वारा पैसाहरू कमाउनु भएको छ। आज क्रसर प्लान्टदेखि लिएर गएर विभिन्न व्यवसायहरू पनि टुरिज्म व्यवसाय चल्यो भने मात्र बिल्डिङहरू बनिने, गिटी चल्ने, बालुवा बिक्ने त्यस्ता धेरै व्यवसायहरू छन्। आज तपाईहरुले देखिरहनु भएको छ नर्थ सिक्किमको विभिन्न जग्गाहरूमा अनि छाङ्गु अनि जुलुकतर्फ इन्डियन आर्मीदेखि लिएर गएर फरेस्ट डिपार्टमेन्ट हुँदै विभिन्न अन्य विभागहरूले पनि टुरिज्मबाट राम्रो व्यवसाय गर्नुभएको छ, राम्रो कमाइरहनु भएको छ। यो व्यवसाय सिर्फ हामीले मात्र गरेका छैनौँ। हामी अनुरोध गर्दछौँ, कृपया गरी यो सम्पूर्ण भारहरू हामी माथि मात्र वज्रपात नगरिदिने हाम्रो विनम्र अनुरोध छ। आज धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहेर पनि यो आवाजहरू राख्न सक्नु भएको छैन। कतिजनाले सोचिरहनु भएको छ यसो गरौँ भनेर, तर बोल्न नसकिरहेको कारणले गर्दाखेरि हामी आज बाध्यवश आँखाभरि आँसु बनाएर, किनभने हामीले दिनभरि कमाएको पैसाले हाम्रो घर परिवार चलाउनु पर्छ। हाम्रा नानीहरूलाई हामीले पनि स्कुल पढाएका छौँ, लुगा फाटो वस्त्र सबै दिनुपर्छ। केटाकेटीले कहिले बुझ्दैनन् हाम्रो के छ छैन भनेर, अनि उनीहरूलाई सधैँ उनीहरूको डिमान्ड पुरा गर्दा गर्दै हाम्रो केश दारी फुलिसक्यो, अब त कृपया गरी अलिकति सहयोग गरिदिनु होला। अनि हामीलाई आज सिलिगुडी जाँदाखेरि हाम्रो गाडी भुलिएर पाकिस्तान पसे जस्तो हामीलाई महसुस हुन्छ। कहिले हालेको हामीले काउन्टर साइन अहिलेसम्म निक्लेको छैन। त्यहाँ पनि एउटा कमाउने व्यवसाय आज सिलिगुडीमा भएको छ। हामी हर जग्गा ठगिएका छौँ, गल्ली गल्लीमा हामीलाई लुटिने गरिन्छ। चन्दाको नामदेखि लिएर गएर विभिन्न अनि न्यु इयर अनि ह्याप्पी न्यु इयर या फेरि विभिन्न कुराहरू मनाउने सम्ममा हामी चालक दाजुभाइ दिदीबहिनीहरूले स्याहार्नुपर्छ। हामीले गल्ली गल्लीमा सबैलाई पुर्याएका छौँ, हामीले कुना कुनामा सबैलाई पुर्याएका छौँ। आज सिक्किमको बाटोहरू त्यस्तै छ, अवस्था त्यस्तै छ। हामीले त्यसलाई एडजस्ट गर्दै आज गाडीहरू बनाउनका लागि पनि हामीलाई उचित प्रकारले पैसाहरू पुग्दैन। आज हामीले त्यो पैसाले महिना मरेपछि किस्ता तिर्नुपर्ने, गाडीहरू ठोकिन्छ, गाडीहरूको ट्याङ्कीहरू लिक हुन्छ, कहिले के चुइन्छ, कहिले के हुन्छ। यहाँ त्यत्तिकै पनि सामानहरू सबै महँगो भइसकेको छ। हामीले केही ल्याएको सामानहरू सिलिगुडीबाट ल्याउँदाखेरि पनि महँगो पर्न थालिसकेको छ। त्यही भएर हाम्रो यो एकपल्ट विनम्र अनुरोध छ, अहिलेको स्थितिमा हामी ड्राइभर चालक दाजुभाइ दिदीबहिनीहरू हारगुहार सिवाय अरू केही लाउन सकेका छैनौँ। हामी रोइरहेका छौँ, कराइरहेका छौँ। हामीले दिनभरि कमाएको पैसाहरू हामीले चलन मार्फत भरिरहेका छौँ। एआईको आतंक, घरमा राखेको गाडीहरूको चलान हुन थालेको छ। कति गाडीहरू निक्लेर कुदेको पनि छैन, तर कसरी चलानहरू हुन्छ हामीलाई ठ्याक्कै थाहा छैन। आज हामी विभिन्न समस्याहरूले बाँधिरहेको बेलामा अब यो बढ्दो ट्याक्सको कारणले गर्दाखेरि अब हामी जीवित रहन सक्छौँ कि सक्दैनौँ हामीलाई ठ्याक्कै थाहा छैन। तर जब पनि यो ट्याक्सहरू बढ्छ हामी मजबुर भएर भाडा बढाउन लागि अघि लाग्नुपर्ने हुन्छ। त्यति बेला कसैले केही नभनिदिनु होला, किनभने हाम्रो आज स्थिति यस्तो भइसकेको छ। आज हामी खुम्चिसकेका छौँ, हामी उठ्न सकिरहेका छैनौँ। अब हामीले गाडी चलाएर केही गर्न सक्छौँ जस्तो छैन। त्यही भएर हाम्रो योग्यता अनुसार हामीलाई पनि अब रोजगार चाहिएको छ। हामी पनि त्यसरी नै हारगुहार गर्दैछौँ जसरी अन्यहरूले आज वान फ्यामिली वान जब भन्दै काम पाउनुभयो। अब हामी गाडी बेचेर या फेरि हामीलाई जब दिनु पर्यो या फेरि हामीलाई राहत दिनु पर्यो सरकार। अब हाम्रो बाबु आमा प्यारेन्ट सबै भनेको तपाईँहरू नि हो। हाम्रो हारगुहार लगाउने अब कोही पनि छैन। हजुरहरूलाई हामीले चाहेर पनि भेट्न सक्दैनौँ। हाम्रो आवाज तपाईँहरूसम्म पुर्याउन हामीले चाहिरहेका छौँ, तर पुग्छ पुग्दैन थाहा छैन। कतिलाई यो हामीले बोलेको राम्रो लाग्छ लाग्दैन त्यो पनि थाहा छैन। तर तमाम चालकहरूको यो आवाज हो। यसमा तपाईँहरूले एक एकवटा कमेन्ट्स पढेर हेरिदिनु होला अनि हामीलाई बुझ्ने ट्राई गरिदिनु होला। होला आज धेरै धनी व्यक्तिहरूले धेरै गाडीहरू राखेर त्यो रोक्नका लागि पनि ट्याक्सहरू बढाइएको होला। तर हामी जस्तो गरिबले, जसले गाई गोरु अनि खसी बाख्रा बेचेर अलैँची फाँड्नेमा गएर काम गरेर कमाएको पैसाले किनेको गाडीहरू अब ट्याक्स तिर्दा तिर्दै अनि गाडी बनाउँदा बनाउँदै हामी लथालिङ्गे हुने पर्यौँ। हाम्रो शाखा सन्तान परिवार अब त्यतिकै बिचल्लीमा पर्छ होला भनेर हामीलाई डर लागिरहेको छ। हामीले उनीहरूको फ्युचर पनि बनाउनु पर्नेछ। नानीहरूले हामीलाई पर्खिरहेका छन्, कति बेला बाउ आएर केही ल्याइदिन्छ कि भनेर। तर दिनभरिको हाम्रो व्यवसाय आज ठप्प भएको छ। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार जस्तो हामीलाई आज यो समस्याले हामी एकदमै सोच्न बाध्य भएका छौँ। अब यत्तिकै हो भने पक्का चालक दाजुभाइ दिदीबहिनीहरू या त रोडमा निक्लिनुपर्छ या त फेरि डिप्रेसनमा जानुपर्छ। कसैलाई उत्तेजित बनाउनका लागि यो भिडियो बनाएको होइन, तर मनको कुरा सबैले हाम्रो ग्रुप मार्फत राखेको कारणले गर्दाखेरि हामीले तपाईहरूसँग साझा गर्दाखेरि बा कतैबाट हलुका हुन्छ कि भनेर हजुरहरूलाई साझा गरेको हो। यदि काहीँ कतै कसैलाई ठेस लाग्ने विषयहरू पस्के भने एकदमै क्षमा चाहन्छु।